यो चाहिँ मेरो रुकुमदेखि काठमाडौँ जाने टिकट हो। अनि त्यसपछि त हिजो काटेको हो यो चाहिँ खलङ्गादेखि बागबजारदेखि। अनि 2500 थियो, 500 रुपियाँ चाहिँ 1.5-2 हजार मात्र बाँकी थियो। अनि सिट नम्बर चाहिँ A5 थियो, गाडी नम्बर चाहिँ यहाँनिर 8167 छ हजुरको। अनि आइपुग्नु समय 11 बजे, छुट्ने समय चाहिँ 11:30 बजे छ, यहाँनिर खुद टिकटमै छ। अनि यहाँनिर त्यसपछि टिकट जसले काट्नु भएको थियो उसले मैले उसलाई फोन गरेँ। त्यसपछि अहिलेसम्म गाडी हिँडेको छैन, गाडी हिँडेपछि मलाई म फोन गर्छु हजुरलाई भनेर भन्यो। म चाहिँ बिहान 10:30 बजे म रेडी भएर बसेको मान्छे। अनि यहीँ हाम्रो नजिकै छ क्या, यहीँनिर हो के अरे रोड चाहिँ, अलिकति 1 मिनट पनि लाग्दैन, स्कुटर छ, 1 मिनट पनि लाग्दैन। अनि फोन आएपछि त्यहाँबाट फोन खलङ्गाबाट हिँडेपछि फोन गरेपछि चाहिँ जाम्ला नि त गएर बसौँला भन्ने सोच थियो। 11 बजीबाट तयार भएर बसेको मान्छे 1 बजीसम्म पनि फोन गरेँ मैले, 1 बजी पनि अझै हिँडे छैन भन्यो। अनि त्यसपछि त ल अब हिँडेपछि फोन गर्छ होला नि त उनीहरूले नै भनेर चाहिँ मैले नकराइकन बसेँ। म पुरै रेडी पोजिसनमा छु। अनि त्यसपछि त 1:30 बजी फोन गर्दाखेरि चाहिँ गाडी चाहिँ तपाईँको आइसकेको छ त्यहाँनिर, के अरे पुलिस त्यो पोस्टनिर चाहिँ आइसकेको छ, छिट्टो जानु होला भने। हामी 1 मिनट पनि लगाएन मलाई कि स्कुटरमा जानलाई। त्यो गाडी त पुगेछ उता पारि डाँडामा, नगरकोटभन्दा अर्को डाँडा,
साइकिने भन्ने ठाउँ हो।
त्यहाँनिर चाहिँ पुगेर चाहिँ बल्ल त्यसले चाहिँ हामी बाटोमा थियौँ, ए बाटोमा थियौँ सरी होइन, त्यो गाडी चाहिँ हामी त्यो ठ्याक्कै त्यो प्रहरी चौकी त्यो पोस्ट पुगेपछि चाहिँ गाडी थिएन। अनि त्यसपछि गाडी यसरी बुझ्दा त गाडी त अगाडि नै गइसक्यो भन्यो। ल त्यसपछि हामीसँग स्कुटर थियो, जाऊँ न त अगाडि कति नै पुग्यो होला, त्यहीँनिर त पुग्यो होला भनेर भन्यो। मैले चाहिँ काउन्टरमा फोन गरिरहेको थिएँ, त्यो गाडीलाई चाहिँ रोक्न पठाउनु होला, हामी चाहिँ जाँदैछौँ भनेर भने होइन। अनि पछि गाडीवालाको स्टाफले त बल्ल त्यसपछि मलाई फोन गर्यो क्या। अनि मान्छेले सागबाट टिकट त्यो रुकुम त्यो खलङ्गाबाट काटेछ, सागबाट चाहिँ चढ्ने मान्छे छ भनेर थाहा पाउँदा पाउँदै पनि त्यसले चाहिँ मलाई चाहिँ साग पुगेपछि चाहिँ फोन नगरेको। एकैचोटि सागको त्यो डाँडा त्यो नगरकोट कटेपछि चाहिँ बल्ल त्यसले मलाई फोन गर्यो। अनि हामी स्कुटरमै थियौँ। अनि म आउँदैछु भनेर भन्दाखेरि चाहिँ त्यसले के भन्यो भनेपछि झर्केर के पुरै छिटो आउनु, अनि केमा आउनुहुन्छ तपाईँ, नत्र हामी छोडेर गयौँ, हामी त गयौँ अब भनेर मलाई दुई तिनचोटि भन्यो क्या। मैले स्कुटरमा छु, स्कुटरमा छु, म आउँदैछु भनेर भनेँ होइन। त्यसले त त्यो सुन्यायो कि नसुन्यायो कि केमा आउनुहुन्छ त तपाईँ, अनि त्यसो हामी त गयौँ अनि भनेर तिन चारचोटि भन्यो क्या। त्यसपछि त्यही रोकेर चाहिँ त्यसपछि हामी पुग्यौँ त्यहाँनिर। पुग्न पाएको छैन, ल छिटो छिटो बसिहालौँ, छिटो बसिहालौँ भनेर भन्यो। महेशले चाहिँ मलाई चाहिँ सिट खै छ कि छैन सोध पहिला भनेर भन्थ्यो होइन। हुन्छ त भनेर पछि ठ्याक्कै त्यो गेट ढोकामाथि चढेर चाहिँ मैले चाहिँ सिट छ कि छैन भनेर सोद्धाखेरि चाहिँ ल छिटो छिटो जाम जाम माथि माथि जाम भन्ने बित्तिकै त जाने पुरै के कति हतार भएको थियो। मान्छे चढ्न पाएन, सेकेन्ड पनि भएको छैन चढेको हो, हतार पुरै म सिट हेर्छु नि त भनेर मैले चढेको, हतार हतारमा चाहिँ गाडी कुदायो। अनि हेर्छु त गाडीभित्र त पुरै दुई दुईजना बस्ने सिटमा पनि तिन तिनजना कोजा छन्, तल गल्लीमा पनि पुरै मान्छे नै मान्छे बसेका छन् पुरै। म उभिरहेको छु, त्यत्रो उ त्यो ठुलो झोला बोकेर त्यो झोला बोकेर चाहिँ उभिराखेको छु, सिट छैन। सिट खै त मेरो मिलाइदिनु, मैले टिकट काटेको छु भनेर भन्दाखेरि चाहिँ मिलाइदिन्छु पख्नु एकछिन भनेर वास्तै नगरेको कि अर्को झन् फोनमा के के कुरा गरे जस्तो गरेर वास्तै नगर्ने। अनि त्यो बिचरा गल्लीमा बसेको सिटका मान्छेले पनि सिटै छैन दिदी यहाँ त भनेर भन्ने। अनि त्यसपछि मिलाइदिन्छु मिलाइदिन्छु त भन्ने, मिलाउँदै नमिलाउने, उभे उभे छु मिलाइदिन्छु न के अरे मिलाउने जस्तो फेरि त्यहाँनिर केही उ नै थिएन क्या, त्यहाँनिर बस्ने कहीँ उ मिल्ने जस्तो केही ठाउँै थिएन। अनि म त्यसमा झर्छु, म भन्दा भन्दै पनि झर्छु भनेर मैले कतिचोटि भनेँ, तपाईँलाई म यसरी बिच बाटोमा झार्दिनँ, गाउँमा झार्छु। त्यसले त्यो ठिकै भन्यो, तर त्यही पनि म चाहिँ यहीँको मान्छे हो, मलाई केही हुन्न, मलाई यहीँ नजिकै अलिकति जानु पाएन, मैले चाहिँ झर्छु भनिसकेको थिएँ क्या। अनि झर्छु त्यहीँनिर झार्दै भएपछि त म कमसेकम त्यहाँबाट हिँडेर त आउनु सक्थेँ नि। झर्छु भन्दा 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 भन्दै उतै पारि त्यो बयर्द भन्ने ठाउँमा गएर चाहिँ मलाई चाहिँ त्यहाँनिर चाहिँ बयर्दको यतापट्टि त्यो खोला जस्तो छ, त्यो के अरे गिटीहरू यताउति निकाल्ने हो, त्यहाँनिर चाहिँ मलाई चाहिँ बल्ल बल्ल कराई कराई चाहिँ मैले चाहिँ त्यहाँनिर रोक्न पठाएर चाहिँ म त्यता झरेँ, म आफै झरेँ त्यहाँ चाहिँ होइन। तर त्यसलाई चाहिँ मैले पहिल्यैदेखि चाहिँ म झर्छु, म चाहिँ जान्न, भनेर भन्दा भन्दै पनि त्यसले चाहिँ मलाई चाहिँ कति नटेर चाहिँ म चाहिँ एकदम चिच्याएँ। म चाहिँ झर्छु। अनि म यसरी त्यो यत्रो यहाँबाट कति लामो छ यात्रा होइन, काठमाडौँ जाने हो नि त। अनि म यत्रो लामो यात्रामा चाहिँ म यसरी चाहिँ बस्न सक्दैन, उभि उभि म जान सक्दैन, म चाहिँ झर्छु भन्दा भन्दै चाहिँ कतिचोटि भनेपछि चाहिँ बल्ल त्यसपछि त्यहाँनिर झारिदियो। अनि त्यसपछि त्यहाँनिर चाहिँ म 1 घन्टा चाहिँ बसेँ होला त्यहाँनिर एक्लै। त्यहाँ सुनसान छ त्यतातिर एरियाको आउनु भएको छ रुकुम पश्चिमतिर बयर्द भन्ने ठाउँतिर, त्यहाँनिर चाहिँ सुनसान छ ठाउँ, जङ्गल छ। अनि म चाहिँ त्यहाँ 1 घन्टा त्यो बसेँ होला। पछि अटो आएपछि चाहिँ म चाहिँ अटोमा चाहिँ बल्ल म होटेल आएँ। अनि होटेल आएर चाहिँ मैले चाहिँ ट्राफिकलाई पनि मैले पुरै कम्प्लेन गरिदिइसकेको थिएँ त्यहीँ बर्दामै। अनि त्यसपछि यो पैसा मैले जुन 500 रुपियाँ हिजो तिरेको थियो, त्यो 500 रुपियाँ चाहिँ म चाहिँ कि त रिटर्न लिने हो, किनभने मलाई चाहिँ राम्रो सिटमा चाहिँ टिकट काट्यो भनेर चाहिँ मैले चाहिँ जुन काउन्टर त्यो टिकट काटेको, यो टिकट काटेको थियो त्यो मान्छेलाई चाहिँ मैले भनिसकेको छु। किनकि उनीहरूको गल्ती होइन नि त्यो त खासमा त होइन, टिकट काट्नेवालाको त गल्ती होइन, उसले टिकट काटिने काम हो। गल्ती भनेको खासमा मेन भनेको त गाडीवालाको हो नि त। गाडीवालाले आफू सिट क्षमताभन्दा बढी मान्छे हाल्ने, पुरा भेडा बाख्रा कोचे जस्तो गरेर कोच्ने, अनि सिट के अरे रोकेको छ भन्ने पनि नथाहा पाउने, अनि सिट सागबाट चढ्ने मान्छे छ नै भनेर चाहिँ त्यहाँ सागकै त्यो पुलिस पोस्टमा आएपछि फोन गर्नु जरुरत नसम्झिने, एकैचोटि पारी डाँडामा पुगेपछि चाहिँ फोन गर्ने। अनि त्यही माथि पनि तपाईँ केमा आउनुहुन्छ, ढिला भयो कि हामी त गयौँ गयौँ मात्र भन्ने। अनि त्यस्तो पुरा के कति रुड के, आम्बो कति एटिट्युड हो त्यो मान्छेमा। अनि त्यसपछि यस्तो पारा तात्यो हेर्नु मलाई, म कहाँ जानु भनेर मान्छे निक्लेर मान्छे मेरो पारा तातेर चाहिँ म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मेरो होटेलमा बसेको छु। मैले चाहिँ यहाँनिर चाहिँ दुई ठाउँमा कम्प्लेन गरिसकेको छु, सेरे गाउँको ट्राफिक अफिसमा, त्यसपछि खैरी त्यो सरी रुकुमकोटको त्यो सञ्चारमा चाहिँ मैले चाहिँ के अरे कम्प्लेन गरिसकेको छु। अझ सक्थेँ भन्दा अझै त्योभन्दा अगाडि पनि मैले कम्प्लेन गरिदिन्थेँ, तर नम्बर छैन मसित चाहिँ। मलाई चाहिँ अझै रिस मरेको छैन क्या मेरो। अनि त्यसपछि मेरो हातमा छ यहाँ टिकट चाहिँ। अब मैले चाहिँ यो चाहिँ सेरे गाउँको ट्राफिकमा गएर दिने हो कि बुझाउनु पर्ने हो, के गर्नुपर्ने हो म बुझाउँछु। उनीहरूले गर्न सक्दैन, उनीहरूले घुसपेटी खान्छन्, यताउति गरेर पछि त्यो गाडीलाई जान दिन्छन्, यताउति गर्न दिन्छन् भने त्यो उनीहरूको कुरा हो। अब त्यो मैले कम्प्लेन गरिदिने, अब आफू त्यो ऊ भइसकेपछि कम्प्लेन गरिदिने काम अब त्यो मैले गरिदिइसकेको छु। अनि त्यही हो, म चाहिँ अहिले चाहिँ होटेलमा छु। अनि त्यसपछि त्यो काउन्टरवालाले चाहिँ मिलाइदिन्छु, अब अर्को आउँदैछ त्यो गाडीमा चाहिँ राम्रो सिट के अरे भयो भने तपाईँलाई अब मन पऱ्यो भने चाहिँ जानु होला, नत्र म त्यो 500 चाहिँ क्यास फिर्ता दिन्छु भनेर भनेको छ। उसले चाहिँ उसँग मेरो केही गुनासो छैन, गुनासो भनेकै त्यो गाडीवालासँग। म कतिचोटि दाङबाट रुकुम आउँछु, ओहोरदोहोर गर्छु होइन, अनि यहाँबाट रुकुमबाट दाङ पनि जान्छु, त्यति बेला चाहिँ रुकुमकोटबाट आउँछ क्या हाइएस। अनि उनीहरूले चाहिँ ल सागबाट पनि छ है मान्छे भनेपछि कमसेकम उनीहरूले त कमसेकम सागमा आएपछि त ल म आइपुग्नलाई है साग तपाईँ कहाँ हुनुहुन्छ, बाटोमा आउनु होला भनेर भन्छ नि त होइन, त्यो स्टाफले पनि क्या गाडीवालाको। त्यो गाडीवालाको स्टाफ त कति नै उतै डाँडा कटिसकेपछि पछि फोन गरेको क्या त्यसले मलाई, पहिला फोन गरेन। के भन्छ पछि त फोन गरेपछि हामीले त तपाईँले त रोडमै हुनुहुन्छ होला भनेर चाहिँ रोडमै हेर्दै हिँडेर, उहाँ पनि समय 11 छ, 11:30 छ, 2-3 घन्टा भइसक्यो म कुरेको। कति बजे आएछ त्यो? 1:30 बजे आएछ ठ्याक्कै यहाँ साग। त्यो त गर्नु भएन नि त। हामी त म त अब एउटा ऊ भएँ, अलि बोल्छु र अनि स्कुटर पनि छ हामीसँग, हामीलाई सजिलो हुन्छ। बिचरा त्यो अब हुन्छ नि, अब कोही अलि स्कुटर पनि नभएको हिँड्नेवाला, अब हिँडेर जाने, अनि त्यसो बोल्न नसक्ने मान्छे कस्तो गाह्रो हुन्छ होला क्या उनीहरूलाई यस्तो हुँदाखेरि चाहिँ। म चाहिँ त्यो आज महसुस गरेँ क्या आफूले, अब आफू त्यस्तो त्यो ऊ हुँदाखेरि पनि मलाई चाहिँ यस्तो फिल भयो कि म यस्तो रिस उठेको थिएँ, यस्तो रिस उठ्यो नि म त्यति बेलामा त। अनि कस्तो त्यो के भयो के भयो कि लास्ट त्यो अहिलेसम्म मेरो रिस मरेको छैन पुरै। मलाई त यस्तो हुन्छ भनेपछि, म जस्तो मान्छेलाई त यस्तो हुन्छ भनेपछि त्यो अरू हुन्छ नि अब खासै त्यो लजाउने मान्छे यताउति त्यस्ता मान्छेहरू, अनि त्यो माथि आफ्नो साधन नभएको मान्छेहरू चाहिँ झन् कति गाह्रो हुन्छ होला क्या यस्तो सिचुएसनमा। म चाहिँ त्यो सम्झेँ क्या, अनि मलाई लास्टै रिस उठ्यो, मैले चाहिँ कम्प्लेन गरिसकेको छु। अब कसको बाउ आयो नि आओस्, आमा आए पनि आओस्, मलाई केही मतलब छैन। अनि म चाहिँ काठमाडौँ जाने भनेर बसेको मान्छे, म चाहिँ अहिले आफ्नै होटेलमा छु। अब भोलि जान्छु, नभएपछि आजै साँझ चाहिँ अब राम्रो सिट रहेछ भने चाहिँ साँझ जान्छु। त्यही हो, मलाई चाहिँ आज दिमाग तात्यो मेरो आज।